नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्से परिसूचकमा सामान्य अङ्कको सुधार, गभर्नर नियुक्तिको अनिश्चितताले अन्योल कायमै, कम्पनीहरूको वित्तीय प्रतिवेदनप्रति लगानीकर्ताहरूको चासो। नेपालको पुँजी बजार सुधारका लागि सेवन, नेप्से र सिडिएस बीच समन्वयात्मक छलफल, लगानीकर्ताको हितमा महत्त्वपूर्ण योगदान पुर्याउने आश्वासन। घर जग्गा कारोबारमा सुधार, राजस्व 13.73%ले वृद्धि, खरिदकर्ता 15%ले बढे, बिक्री गर्नेहरूमा विदेश जाने र बैंकको किस्ता तिर्न नसक्नेहरू धेरै। र अमेरिकासँग व्यापार युद्ध लड्न नडराउने चीनको चेतावनी, दुई देशको टकरावले विश्व बजारमा अनिश्चितता, अर्थतन्त्रमा गम्भीर प्रभाव।
शेयर बजारको साँचो अब तपाईको हातमा। अब नेप्से ट्रेडिङको एआई ट्राफिक लाइट र एआई सिग्नलले बजारको हरेक रहस्य खोल्नेछ। छिटो कमाईको लागि प्रो सिग्नल, सुझबुझ लगानीका लागि मल्टिमोड सिग्नल, ब्रोकरको गहिरो विश्लेषण, अपरेटरका स्टकको चाल, कम्पनीको फन्डामेन्टल र टेक्निकल चार्टको जादु सबै एकै ठाउँमा। अब हिटम्यापको रङ्गीन दुनियाँमा बजारको ताप नाप्न र समाचारका लागि आजै लगइन गर्नुहोस् nepsetrading.com, लगानीको सारथी।
नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजारमा झिनो अङ्कको सुधार देखिएको छ। बजार मापक नेप्से करिब 7 अङ्कले बढेको हो। कारोबार रकम भने आज घटेको छ। विशेष गरी यति बेला लगानीकर्ताहरूले नयाँ गभर्नरको प्रतीक्षा र तेस्रो त्रैमासको रिपोर्टको प्रतीक्षा गरिरहेको विश्लेषण गरिएको छ। एक रिपोर्ट।
बुधबार नेप्से परिसूचक सामान्य वृद्धिसहित बन्द भएको छ। अघिल्लो कारोबार दिनको वृद्धिको लयलाई कायम राख्दै नेप्सेले यो दिन पनि सकारात्मक प्रदर्शन गरेको हो। यस दिन नेप्से परिसूचक 7.01 अङ्कले बढेर 2696.23 अङ्कमा पुगेको छ। साथै सेन्सिटिभ इन्डेक्स 1.30 अङ्क, फ्लोट इन्डेक्स 7.70 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.66 अङ्कले उकालो लागेको छ। यद्यपि नेप्से परिसूचकमा वृद्धि भए पनि कारोबार रकम भने केही घटेको छ। मंगलबार 8.5 अर्ब रुपैयाँको कारोबार भएको बजारमा बुधबार 329 कम्पनीका 64,360 कारोबारबाट 7.26 अर्ब रुपैयाँ बराबरको 1.66 करोड कित्ता सेयर किनबेच भएको छ। यस दिन 5 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। Corporate development bank, Barahi hydro power, Nepal micro insurance, Crest micro life, Crest micro life insurance, Radhe विद्युत कम्पनीका सेयर सकारात्मक सर्किट हानेका हुन्। त्यस्तै डाङ्दी ग्रुप पावरको सेयर मूल्य करिब 7.5 प्रतिशतले बढेको छ। तर गुराँस लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य भने 5.55 प्रतिशतले घटेर सर्वाधिक ओह्रालो लाग्नेमा परेको छ। कारोबार रकमका आधारमा डाङ्दी ग्रुप पावर शीर्ष स्थानमा रह्यो। यो कम्पनीको 59.41 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। राधे विद्युत कम्पनीको 50 करोडभन्दा बढी र बाराही हाइड्रो पावरको करिब 43 करोड रुपियाँको सेयर किनबेच भएको छ। 13 उपसमूहमध्ये 7वटाको परिसूचक बढेको छ भने 6वटाको घटेको छ। जलविद्युत उपसमूहको परिसूचक 1.63 प्रतिशतले सबैभन्दा धेरै उकालो लागेको छ। विकास बैंक उपसमूहको परिसूचक 1.11 प्रतिशतले बढ्दा अन्य उपसमूहको परिसूचक भने 1.07 प्रतिशतले घटेर सर्वाधिक ओह्रालो लागेको छ। लगानीकर्ताहरूले बजार अब स्थिर अवस्थाबाट माथिल्लो दिशातर्फ अघि बढ्ने विश्वास व्यक्त गरेका छन्। बजारलाई असर गर्ने दीर्घकालीन जोखिमहरू नदेखिनु, बैंकको ब्याजदर न्यून रहनु र वित्तीय संस्थाहरूको लगानीका लागि पर्याप्त तरलता हुनुले बजारप्रति आशावाद थपिएको छ। साथै नीतिगत सुधारहरू क्रमशः अगाडि बढ्नु र समग्र आर्थिक सूचकहरू सन्तुलित देखिनुले पनि सेयर बजारको भविष्य उज्जवल देखिएको विश्लेषकहरू बताउँछन्। यद्यपि छोटो अवधिमा धेरै चुनौतीहरू देखिएका छन्। नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिको विषयमा जारी अनिश्चितताले बजारको मनोबलमा सामान्य प्रभाव पार्न सक्ने आकलन छ। त्यस्तै सूचीकृत कम्पनीहरूको आगामी वित्तीय प्रतिवेदन लगानीकर्ताहरूको चासो कायमै छ। यी प्रतिवेदनहरूले बजारको अल्पकालीन गतिलाई प्रभावित गर्न सक्ने भए पनि दीर्घकालमा बजार सकारात्मक रहने अपेक्षा गरिएको छ। Nepal stock exchange NEPSE minor sensitive जोनमा पुगेर सामान्य प्रतिक्रिया देखाएको छ। बुधबारको कारोबारमा बजारले 2710 बिन्दु वा 50 दिनको मुभिङ एभरेज जोनलाई ब्रेक गर्न नसकेको अवस्था देखिएको छ।
टेक्निकल विश्लेषण अनुसार बजारले यो स्तरलाई पार नगरेसम्म लगानीकर्ताहरूले पर्ख र हेरको रणनीति अपनाउनु पर्ने अवस्था रहेको विज्ञहरूले बताएका छन्। हालको अवस्थामा बजारलाई राजनीतिक अस्थिरता र नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिसँग सम्बन्धित अनिश्चितताले प्रभाव पार्न सक्ने अनुमान गरिएको छ। यसैबीच बैंकहरूको दोस्रो त्रैमासिक वित्तीय प्रतिवेदन यो हप्ताभित्र सार्वजनिक हुने अपेक्षा गरिएको छ। यी प्रतिवेदनहरूले बजारको अल्पकालीन दिशालाई प्रभाव पार्ने एक महत्त्वपूर्ण आधारको रूपमा हेरिएको छ। समग्रमा बजारको मध्यकालीन गति भने सकारात्मक रहने अपेक्षा विश्लेषकहरूले गरेका छन्। नेप्से ट्रेडिङका लागि तर्कराज जैसीको साथमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
पुँजी बजारका नियामकहरू एकै ठाउँमा बसेर सेयर बजारको विकासका लागि छलफल गरेका छन्। नेपाल धितोपत्र बोर्ड सेवन, नेपाल स्टक एक्सचेन्ज नेप्से र सिडिएसएन क्लियरिङ लिमिटेड सिडिएसका प्रमुखहरूबीच पुँजी बजारको विकास र सुधारका लागि महत्त्वपूर्ण छलफल भएको हो। नेप्सेका नवनियुक्त प्रमुख कार्यकारी अधिकृत CEO Chudamani चापागाईले सेवनका अध्यक्ष सन्तोष नारायण श्रेष्ठसँगको भेटमा तीन निकायबीच नियमित रूपमा बैठक बस्नुपर्ने प्रस्ताव राखेका थिए। सोही प्रस्ताव अनुसार बुधबार खुमलटार ललितपुर स्थित सेवनको कार्यालयमा पहिलो समन्वयात्मक बैठक बसेको हो। छलफलमा सेवनका अध्यक्ष श्रेष्ठ, नेप्सेका CEO Chapagain र सिडिएसका प्रबन्ध सञ्चालक प्रवीण पन्दाक सहभागी थिए। साथै सेवनका नियमन विभाग प्रमुख मुक्तिनाथ श्रेष्ठ र सुपरिवेक्षण विभाग प्रमुख रूपेश केसी पनि बैठकमा सहभागी भएका थिए। बैठकमा नेपालको पुँजी बजार र यससँग सम्बन्धित प्रणालीहरूलाई थप परिष्कृत बनाउने र आगामी दिनमा नियमित समन्वयात्मक बैठकहरू जारी राख्ने विषयमा छलफल भएको सेवनले जनाएको छ। यस्ता बैठकले सेयर बजारको विकास र लगानीकर्ताको हितमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
सेयर बजारको साँचो अब तपाईँको हातमा। अब नेप्से ट्रेडिङको एआई ट्राफिक लाइट र एआई सिग्नलले बजारको हरेक रहस्य खोल्नेछ। छिटो कमाईको लागि प्रो सिग्नल, सुझबुझ लगानीका लागि मल्टिमोड सिग्नल, ब्रोकरको गहिरो विश्लेषण, अपरेटरका स्टकको चाल, कम्पनीको फन्डामेन्टल र टेक्निकल चार्टको जादु, सबै एकै ठाउँमा। अब हिटम्यापको रङ्गीन दुनियाँमा बजारको ताप नाप्न र समाचारका लागि आजै लगइन गर्नुहोस् nepsetrading.com, लगानीको सारथी।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। 2081 सालको चैत महिनामा घर जग्गाको व्यवसायमा विस्तार र राजस्व सङ्कलनमा पनि वृद्धि देखिएको छ। भूमि व्यवस्था तथा अभिलेख विभागका अनुसार 2080 चैतको तुलनामा कारोबारमा सुधार देखिएको हो। गत वर्ष 3 अर्ब 86 करोड राजस्व सङ्कलन भएकोमा यो वर्ष 4 अर्ब 39 करोड पुगेको छ। कारोबार सङ्ख्या 1,47,416 पुग्दा लिखित पारित 49,832 छ। यद्यपि किताकाट भने घटेको छ। नेपाल जग्गा तथा आवास विकास महासङ्घको कारोबार र राजस्व वृद्धिलाई रियल इस्टेट क्षेत्र लयमा फर्किन लागेको सङ्केतको रूपमा मानिएको छ। खरिदकर्ता 15%ले बढे पनि बिक्री गर्नेहरूमा विदेश जाने र बैङ्कको किस्ता तिर्न नसक्नेहरू धेरै छन्। विश्वमा यति बेला व्यापार युद्ध तीव्र रूपमा अघि बढ्न थालेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वार्ताको सम्भावना बेजिङको व्यवहारमा निर्भर रहेको बताएपछि चीनले अमेरिकासँग व्यापार युद्ध लड्न नडराउने चेतावनी दिएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले अमेरिकाले दबाब र ब्ल्याकमेलिङ बन्द गरी समानता र सम्मानका आधारमा वार्ता गर्नुपर्ने बताए। ट्रम्पले फेन्टानिल आपूर्ति र अनुचित व्यापार अभ्यासको आरोप लगाउँदै चिनिया सामानमा 145% कर वृद्धि गरेका छन्। यसमा फेन्टानिलमा 20% र व्यापार अभ्यासमा 125% भन्दा बढी कर समावेश छ। स्मार्टफोन र ल्यापटप जस्ता प्रविधि उत्पादनमा भने अस्थायी छुट दिएको छ। यो तनावले विश्व बजारमा अनिश्चितता बढाएको छ। विश्लेषकहरूले यसले विश्व अर्थतन्त्रमा गम्भीर प्रभाव पार्न सक्ने चेतावनी दिएका छन्। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेप्से परिसूचकमा सामान्य अङ्कको सुधार, गभर्नर नियुक्तिको अनिश्चितताले अन्योल कायमै, कम्पनीहरूको वित्तीय प्रतिवेदनप्रति लगानीकर्ताहरूको चासो। नेपालको पुँजी बजार सुधारका लागि सेवन, नेप्से र सिडिएस बीच समन्वयात्मक छलफल, लगानीकर्ताको हितमा महत्त्वपूर्ण योगदान पुर्याउने आश्वासन। घर जग्गा कारोबारमा सुधार, राजस्व 13.73%ले वृद्धि, खरिदकर्ता 15%ले बढे, बिक्री गर्नेहरूमा विदेश जाने र बैङ्कको किस्ता तिर्न नसक्नेहरू धेरै। र अमेरिकासँग व्यापार युद्ध लड्न नडराउने चीनको चेतावनी, दुई देशको टकरावले विश्व बजारमा अनिश्चितता, अर्थतन्त्रमा गम्भीर प्रभाव।
हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।
शेयर बजारको साँचो अब तपाईँको हातमा। अब नेप्से ट्रेडिङको एआई ट्राफिक लाइट र एआई सिग्नलले बजारको हरेक रहस्य खोल्नेछ। छिटो कमाईको लागि प्रो सिग्नल, सुझबुझ लगानीका लागि मल्टिमोड सिग्नल, ब्रोकरको गहिरो विश्लेषण, अपरेटरका स्टकको चाल, कम्पनीको फन्डामेन्टल र टेक्निकल चार्टको जादु, सबै एकै ठाउँमा। अब हिटम्यापको रङ्गीन दुनियाँमा बजारको ताप नाप्न र समाचारका लागि आजै लगइन गर्नुहोस् nepsetrading.com, लगानीको सारथी।